दर्शकहरू, एकैछिन यो स्ट्याटस हेर्नुहोस्। जुन जेनजी आन्दोलन पछाडि मेयर हर्क साम्पाङ प्रधानमन्त्री हुन, गृहमन्त्री हुन काठमाडौँ गएका थिए। त्यतिखेर जेनजीले बालेनलाई प्रधानमन्त्री हुनुहोस् भनेर जिम्मा दिएको थियो, तर बालेन लुकिरहेका थिए, विदेशी एजेन्ट जस्तै बनिरहेका थिए। हर्क साम्पाङ कसैलाई पनि भेट्न पाएनन् बिचरा, बालेनसँग पनि भेट्न पाएनन्, कसैसँग भेट्न पाएनन्, न प्रधानमन्त्री न गृहमन्त्री, रित्तो हात फर्किए। उनीले रुँदै भनेका छन्, म देशको लागि रोएँ, यस्ता हुत्याराले देश चल्दैन, विदेशी एजेन्ट दलाल भनेर स्ट्याटसका स्ट्याटस यस्ता हजारौँ आइरहेका छन्। अहिले बालेन शाह र हर्क साम्पाङ बिचको खटपट पनि भइरहेको छ। हो दर्शकहरू, बालेन शाह न त आन्दोलनमा देखिए, न त अहिलेको बनेको अन्तरिम सरकार, न लाइभ गरेर भयो, गुप्तचर रूपमा भएको छ भारतीय इसारामा, जुन सुशीला कार्कीको नेतृत्वमा भएको छ। तर सुशीला कार्की राम्रै व्यक्ति होलिन्, तर हर्क साम्पाङलाई न भेटी न केही नगरी वास्तै गरेनन्, रुँदै फर्काए। तर हर्क साम्पाङले घाइतेहरूको मलम लगाउनको लागि हस्पिटलमा पुगे, तर बालेनले भने न त हस्पिटलमा पुगे, न जेनजीलाई श्रद्धाञ्जली दिन पशुपति आर्यघाटमा पुगे, केही पनि गरेनन्। त्यस कारणले भनेका छन् हर्क साम्पाङले, हुत्यारा, यसले देश चल्दैन, यो विदेशी एजेन्टले देश चलाउँदैन, अब उसको पछाडि नलाग्नुहोस्, म देशको लागि रोएको हुँ, त्यत्तिकै रोएको होइन भनेर अब बाँकी तपाईँले बुझ्नुपर्ने छ दर्शकहरू। र उहाँको स्ट्याटस पनि हेर्नुभयो र तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, भिडियोलाई सक्दो सेयर गर्नुहोला। र तपाईँलाई पनि पक्कै पनि लाग्यो होला स्ट्याटसमा देखिसकेपछि कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। अझै सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै। र जेनजी आन्दोलनका अगुवा सुधन गुरुङले पनि संविधान दिवसको दिन ठुला नेता बडाको प्रोग्राममा गए तर कसैलाई पनि भेटेन, यो पानी खाँदा अछुत हुन्छ भनेर पानी पनि खाएन, मात्र गगनलाई दुई चार शब्द बोलेर आएँ भनेर पनि भन्नुभएको छ। दर्शकहरू एकैछिन यो दृश्य हेर्नुहोस्।
बालेनको कुरा हैन, बालेनको विरोध किन गरेको भन्छ है, उसको विरोध गर्ने नगर्ने भन्ने कुरा होइन, साँचो र सत्य कुरा के हो त्यसको पक्षमा म सधैँभरि आफूलाई उभ्याएको मान्छे हो होइन, अहिलेदेखि होइन, तपाईँको 10-15 वर्ष भयो एक्लै पनि सङ्घर्ष गरेर हिँडेको मान्छे हो म, अनेक परीको तपाईँको चाहिँ नि होइन दुःख र कष्ट यातना सहँदै हिँडेको मान्छे हो है। त्यो मान्छेले होइन सिंहदरबार जलाउने स्टेटसहरू लेख्ने, त्यसले चाहिँ के गर्यो त भन्दाखेरि तपाईँको चाहिँ नि युथमा होइन साइकोलोजिकल्ली त्यो कुरालाई चाहिँ तपाईँको उसले इन्जेक्ट गरायो। लास्टमा गएर यो जेनजीको आन्दोलन उठाउने, जेनजीलाई ल यता त्यता भन्ने उही, अनि सडकमा ल आउनु पर्यो तपाईँले नेतृत्व लिन भन्दाखेरि नआउने होइन, उसले सडक तपाईँको नेतृत्व लिन नसकिसकेपछि जेनजीले चाहिँ तपाईँको हर्क साम्पाङलाई गर्नुपर्छ भनेर म यहाँदेखि तपाईँको होइन धरानदेखि 500 किलोमिटर पर गाडीमा, सडकमा कोही थिएन होइन, गाडीमा चाहिँ 500 किलोमिटर पर गएर मैले चाहिँ उयो गर्नु खोज्दाखेरि फोन गर्दाखेरि नउठाउने, के हो त यो विषम परिस्थिति के छ कसो छ के गर्ने भनेर म सल्लाह गर्नु खोजेको थिएँ, फोन उठाएन। लास्टमा गएर तपाईँको को को के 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 भन्ने कुराहरू आयो है। मान्छेलाई उठाउने यत्रो तपाईँको नानीहरूलाई चाहिँ नि होइन स्कुलको पोसाकमा आएको छ, ती पोसाकमा हानेको टाउकोमा गोली हानिदिएको छ है, त्यस्तो खालको स्थिति, विभत्स स्थिति। त्यो विभत्स स्थितिमा उहाँ निस्किनु पर्थ्यो पर्दैन थियो। म त निस्केँ त आफ्नो ठाउँमा होइन, मैले धेरैलाई सम्झाएँ, थमथमाएँ, नत्र भने यहाँ धरानको पनि तपाईँको चाहिँ सरकारी होइन कार्यालय सबै तोडफोड हुन्थ्यो। धरान मात्रै त्यस्तो पालिका हो जहाँ सरकारी कार्यालय कुनै पनि प्रहरी चौकीदेखि लिएर हरेक कुरा सुरक्षित छ। मैले सम्झाएँ नि त युथलाई होइन, त्यसो गर्न सक्नुहुन्थ्यो नि त उहाँले। त्यत्रो त्यत्रो तपाईँको चाहिँ संरचना जलेर गयो है, सिंहदरबार जलेर गयो, काठमाडौँमै छैन त्यो होइन, तपाईँको चाहिँ सर्वोच्च अदालत के के जलेन, सबै थोक जलेर गयो। त्यतिखेर निस्किनु भएन, सरकार बनाउने बेलामा निस्किनु भएन, सल्लाह गर्नु भएन होइन, तपाईँको चाहिँ सबै कुरा प्रिडिफाइन रहेछ है। घाइतेलाई हेर्नु जानु भएन उहाँ होइन, त्यत्रो तपाईँको चाहिँ शहीद भएर गएका ती नानीहरूको अन्त्येष्टिमासम्म पनि एउटा अनुहार देखाउनु भएन। के साह्रो डर आयो होइन, उसको आफ्नै चाहिँ गृहमन्त्री छ त अहिले, यति साह्रो डराइ डराइ राजनीति हुन्छ होइन। सबै कुरा चाहिँ नि उसैको गेम हो भन्ने सुनियो, बुझियो। यसले गर्दाखेरि यसरी चाहिँ लुकेर गेम खेलिराख्ने मान्छे लिडर हुन सक्दैन। You may be a gamer, होइन, good gamer, but not a good leader. Leader भनेको जहिले पनि फिल्डमा होइन, अन the field उसले हरेक कुरा नियन्त्रण गर्छ, नेतृत्व गर्छ अन the field है, not in the room, है इन the room, त्यो द्याट्स होइन, त्यसलाई त ऊ भन्छ। हेर्नुहोस्, अब भन्दिनँ त्यो शब्द पनि यहाँ अलिक सुहाउँदैन होला है। त्यो खालको चाहिँ हत्यारा तरिकाले हुँदैन। त्यसले गर्दाखेरि म रिसाएकै हो, होइन, रिसाएकै हो। अब त्यस्ता मान्छेहरूको पछाडि नेपाली समाज लाग्नु हुँदैन, नेपाली युवा लाग्नु हुँदैन भन्नु।
मलाई त्यहाँ सेलिब्रेट गर्नु पनि छैन, म सुरुमा जाँदिनँ भनेर भनेको, तर नेता सेता सबै आउने भन्यो भने यिनीहरू शिर उचालेर हिँड्छ भनेर म त्यहाँ गएको। म त्यहाँ एउटा नेतासँग म एक बस्दा पनि बसिनँ, एउटै लेभलमा म कुर्सीमा बस्दा पनि बसिनँ, कोहीसँग म बसिनँ। म उभिएर बसेँ, पानीमा रुजेर बसेको म। यिनीहरूसँग म बस्दिनँ भनेर, चिया खानु भनेर भनेको थिएँ, म चिया खाँदिनँ भनेर मैले भनेको। पानी खानु भनेर म पानी खाँदिनँ, म यहाँ अशुद्ध हुन्छ, मेरो भाइ बहिनीहरू यहाँ भाइ बहिनीको रगतले बनेको यो सरकारमा मलाई यिनीहरूको मलाई केही खानु मन छैन, यिनीहरू शिर उठाएर नहिँडोस् भनेर चाहिँ म त्यहाँ गएको। मैले गगन दाईलाई पनि भेटेँ, गगन दाईले पनि भने यस्तो तालले भने दाई होइन, तपाईँहरू के के गर्ने हो गर्नु हो होइन, यो बुढाहरू अब यसरी गरेर चाहिँ आउनु भएन, मलाई थाहा छैन, तपाईँहरूलाई प्रोटेक्ट गर्ने भनेको संविधानले प्रोटेक्ट गरेको हो अहिलेसम्म होइन, संविधानले प्रोटेक्ट गरेको हो नि त। संविधान फाल्यो भने त्यतिखेर संविधान खारेज गरेका प्रेसिडेन्ट पनि जान्थ्यो, अनि प्रेसिडेन्ट गएपछि स्टेट एउटा अभिभावकलेस हुन्थ्यो। अब यहाँ यतापट्टि सुन्नुमा आइरहेको, अब इन्डियाबाट सबैजना रेडीमा छ भनेर सुन्नुमा आयो, संविधान खारेज गर्नुहुन्न। संविधान खारेज गर्ने बित्तिकै anything could happen any time. I had no choice, I had 15 minutes to decide कि के गर्ने तपाईँहरूको फ्युचरसँग भनेर। I didn't put any agenda, मैले कुनै पनि एजेन्डा राखिनँ, किनभने मैले मेरो मात्र मुद्दा होइन नि त, यो त सबै नेपाली जनताको मुद्दा हो नि त, सबैजनाको एजेन्डा हुनुपर्छ नि त। त्यही भएर म एजेन्डा सेजेन्डा म सबैजनासँग सल्लाह गरेपछि म पछि दिउँला, अहिलेको लागि तपाईँको हाम्रो प्राइम मिनिस्टर राख्नु पर्यो, संसद विघटन गर्नु पर्यो भनेर मैले त्यहाँ माग राखिदिएको थिएँ उहाँहरूसँग। म एक्लै थिएँ त्यत्रो राज्यसँग लड्दाखेरि, त्यो राष्ट्रपति निवासमा एक्लै बसाएको मलाई। यो कुराहरू बुझ्नुपर्छ क्या।